बैठक सम्पन्न भयो घोषणा गर्दछु। धन्यवाद।
अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
नमस्कार।
आज बजेट अब आउने पक्का पक्की भयो, कार्यपालिका बैठक 1 मिनट बसेर बजेट ल्याउने निर्णय भयो। त्यो निर्णय सुन्दै गर्दाखेरि यो अन्यलता अब चिरियो जस्तो लाग्छ कि अब अझै पनि के हो के हो भने जस्तो स्थिति छ, के हो कुरो?
काठमाडौँ महानगरपालिकामा आज जे भयो त्यो एउटा ऐतिहासिकै रह्यो। छोटो मिठो एउटा सौहार्दपूर्ण वातावरणमा जुन कार्यपालिकाको बैठक बस्यो त्यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ। यसले चाहिँ अब काठमाडौँको बजेट के हुन्छ भन्ने एउटा अन्यलता थियो, त्यो अन्यललाई पनि चिरेर आगामी 29 गते चाहिँ नगर कार्यपालिकाको बैठक पनि बस्ने र दिउँसो 2 बजेको लागि चाहिँ नगर परिषदको पनि आह्वान गर्ने निर्णय भएको छ।
यो त ऐतिहासिक होला, यहाँहरूको जम्मा 1 मिनट बसेको यो कार्यपालिका बैठक।
अब बैठकमा एउटै मात्र विषयमा छलफल गर्ने, अरू विषयहरू नभएका चाहिँ होइनन्, विषयहरू धेरै थिए, तर पनि हामी बजेटको अन्तिम चरणमा भएको कारणले गर्दाखेरि अब असार महिनाको धेरै नै पछिसम्म आइसकेको कारणले त्यसलाई टुङ्ग्याउनको लागि पहिलो कुरा चाहिँ हामी आफ्नो वाद विवाद, आफ्नो छलफल, आफ्नो यावत अन्य विषयभन्दा पनि यसलाई चाहिँ फोकस चाहिँ काठमाडौँको जनताको लागि, काठमाडौँलाई चाहिँ एउटा निकास दिनको लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले हामीले त्यतातिर फोकस गर्यौँ।
मेयर साहबले 1 मिनटमा बैठक सक्नु पछाडि कार्यकारी प्रमुखको उपस्थिति पनि हो भनिएको छ, के हो खास त्यस्तै हो?
अब यो कार्यकारीको उपस्थितिको पछाडि अगाडि भन्दा त्यहाँ कार्यकारी प्रमुख मात्र हुनुहुन्न थियो, त्यहाँ कार्यपालिकाको सबैजना सदस्यहरूको उपस्थिति थियो।
तर मेयर साहबको सबैभन्दा ठुलो टसल त फेरि पनि कार्यकारी अधिकृतसँग थियो नि त।
यसलाई चाहिँ त्यसो अब यसलाई टसलको रूपमा लिनु भएन। काठमाडौँको हितमा काठमाडौँको नेतृत्व गर्ने हाम्रो प्रमुखजीले त्यसलाई अब चाहिँ आजको दिनबाट चाहिँ हाम्रो बुझाइमा त्यो टसल थियो हिजो भने पनि सकिएको जस्तो हामीलाई लाग्छ, सकाउनु पर्छ।
तर मेयर साहबको जुन बैठकको उपस्थिति र प्रस्तुति हेर्दा त त्यस्तो देखिँदैन थियो।
अब त्यस्तो अब उहाँको स्वभाव, अब यो यस्तै खालको एउटा बैठक पहिला पनि चाँडै सकिएको जस्तो मलाई लाग्छ। त्यो कतिौँ बैठक चाहिँ थाहा भएन। त्यसै गरी हामी योभन्दा अगाडि पनि उहाँको चाहिने भन्दा नचाहिनेमा नबोल्ने, अब त्यही चाहिँ देखिन्छ।
तपाईँ पनि स्पष्ट बोल्ने एकजना वक्ता हो, प्रष्ट रूपमा बताइदिनु आज मेयर साहबले 1 मिनटमा बैठक सक्नु पछाडिका रिजनहरू के के हुन्?
हजुर, कि मलाई त लाग्दैन अरू विविध विषयमा छलफल नगर्ने भन्ने जुन सहमति बन्यो त्यस पछाडि चाहिँ हामीले अरू विषयमा छलफल गर्नुपर्ने विषय नभइसके पछाडि उहाँले टेबल गर्नुभएको विषयलाई हामीले पनि तुरुन्तै तत्कालै अरू विविध विषयमा छलफलै नगरिकन पास गर्ने भनेपछि पास गर्ने भन्यो। हामीलाई चाहिएको पनि बजेट, हामीलाई चाहिएको पनि नीति कार्यक्रम नगर परिषदै थियो। त्यो नगर परिषद गर्नको लागि काठमाडौँ महानगरपालिकाको प्रमुख उहाँले आजको बैठक त्यसैको लागि राख्नुभयो। विषय पनि त्यही एक नम्बरमा आइसके पछाडि त्यसलाई सहर्ष सबै कार्यपालिका सदस्यले स्वीकार गर्यो।
तर अर्को एङ्गलबाट हेर्दाखेरि कार्यपालिका सदस्यहरूलाई गलाउनका लागि र तपाईँहरूको जुन खालको असन्तुष्टि, आक्रोश लामो समयदेखि बैठक नबसेकोमा थियो, त्यो सबै कुरालाई पन्छाउनका लागि पनि मेयर साहबले निकै ढिला गरी कार्यपालिका बैठक राखेको भनेर पनि भन्नेहरू छन्, के भन्नुहुन्छ?
अब यसलाई त्यसरी पनि लिनु भएन। यसको मतलब आज बैठक बसिसके पछाडि कहिले पनि कार्यपालिकाको बैठक नबस्ने होइन,
फेरि अर्को 2-4 महिनालाई लम्ब्याउन सकिने भयो नि त।
जतिसुकै लम्ब्याए पनि कार्यपालिकाको बैठक फेरि बस्नै पर्छ। अर्को 2-4 महिना लम्ब्याउने भन्ने कुरा छैन। नीति तथा कार्यक्रम नै कार्यपालिकाले पास गरेर अगाडि पेश गर्नुपर्ने हुन्छ। हामी अघिल्लो बैठकमा प्रस्ताव राख्दाखेरि नै प्रमुखज्यूले पर्सि 9 बजेको लागि भनेर कार्यपालिकाको बैठक राखिसक्नु भएको छ। त्यस कारणले यसलाई अन्यथा रूपमा सोच्नु भएन, सकारात्मक लिएर जानु पर्यो। हिजोको दिनसम्म काठमाडौँ महानगरमा एउटा एक प्रकारको अन्यलता थियो, के हुन्छ त अब काठमाडौँ महानगरको बजेट, के हुन्छ त नीति कार्यक्रम, कसरी चल्छ त श्रावण 1 गतेदेखि काठमाडौँ महानगर भन्ने थियो भने आजबाट कमसेकम त्यो अँध्यारोबाट हामी उज्यालोतर्फ अब एउटा मार्गनिर्देश भए जस्तो मलाई चाहिँ हामीले चाहिँ त्यो महसुस गरेका छौँ। अब श्रावण 1 गतेबाट चाहिँ हाम्रो महानगरपालिका लक हुँदैन है, अब नीति बन्छ, काठमाडौँ महानगरको बजेट बन्छ, यसले अब यहाँको जनताको दुःख सुखमा हामी काम गर्नलाई सफल हुन्छौँ भन्ने कुरा चाहिँ हामीलाई लाग्छ।
जे होस्, बजेट विहीनताको स्थितिबाट बाहिर निस्किने पक्का पक्की भयो।
पक्का त्यो त निस्किनु पनि पर्छ, कसैले रोकेर त्यसलाई रोक्नु हुने विषय पनि थिएन, रोक्नुपर्ने कारण पनि थिएन।
तर मेयर साहबले जे अडान लिएर यतिका समयसम्म यो कार्यपालिका बैठक बस्न सकेको थिएन। अन्तत फेरि पनि कार्यकारी प्रमुख राखेरै बैठक राख्नु पर्यो। मेयर साहबको यो अडानलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब मुख्य कुरा व्यक्तिको अडान भन्दा नीति नियमभित्र बसेर गर्नुपर्ने हो। त्यो नीति नियमभित्र बसेर आज उहाँले बैठक राख्नु भएको छ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
आज बिदा बस्न भनिएको रहेछ कार्यकारी अधिकृतलाई, उहाँले मान्नु भएनछ, त्यस्तो हो?
त्यो बारेमा हामीलाई थाहा छैन। अब यो बिदा बस्ने, बिदा राख्ने यावत यी कुराहरू भन्ने कुरा प्रमुखज्यूले अब उहाँसँग सल्लाह गर्ने विषय रह्यो। अब यो बिदाई बसेर गर्नुपर्छ भन्ने कुरा होइन। आज बिहानै पनि बैठक उहाँसँगै बसेर स्रोत तथा त्यो बजेटको सिलिङ निर्धारण भन्छौँ हामी, त्यसको बैठक पनि उहाँहरूसँगै बसेरै गर्नुभएको छ। त्यति धेरै त्यसलाई अब यो तन्काएर के भयो कसो भयो भन्नुभन्दा पनि अब मिलेर अगाडि बढ्नुपर्छ, काठमाडौँको लागि पनि अगाडि जानुपर्छ हामी।
होइन, मेयर साहबले त यसलाई इगोको विषय बनाउनु भएको थियो नि त, किनभने यतिका समय बैठक नबस्नु पछाडिको कारण के हो भनेर सोद्धा एउटै जवाफ थियो कि जबसम्म कार्यकारी चाहिँ बिदामा बस्ने वा उहाँ चाहिँ महानगरबाट जाने स्थिति हुँदैन तबसम्म बैठक बस्दैन भन्ने उहाँको अडान थियो।
अब यस्तो छ, यसमा चाहिँ हामी तीन तहको सरकार छ देशमा। यसमा अब सङ्घ सरकारको तर्फबाट उहाँको प्रतिनिधिको रूपमा चाहिँ हाम्रो प्रशासकीय प्रमुखज्यू हुनुहुन्छ। हामी त्यही अन्तर्गत, त्यही नियम संविधान अन्तर्गत छौँ। अब उहाँले गर्ने कुरा, उहाँले अब यो राखेर गर्ने, नराखी गर्ने, बस्न पाउने नपाउने भन्ने कुरा सबै हामीले मात्र भनेर हुँदैन। देशको संविधानले नै तोकेर कार्यकारी बस्न पाउने कुरा छ। त्यो त अब कार्यकारी बिदामा बस्ने, बिरामी हुने भन्ने भवितव्यको कुराहरू थिए। अब त्यो त्यसरी भयो भनेको विकल्प त छ, र बस्नु पनि पर्ने हुन्छ, चलाउनु पनि पर्ने हुन्छ। योभन्दा अगाडि पनि कुनै कार्यपालिकामा निमित्तले नचलाएको होइन, चलाएको पनि छ। अब उहाँ आफै पनि उपस्थित हुन सक्ने अवस्थामा, बिरामी नभएको अवस्थामा, उपत्यकामै भएको अवस्थामा बैठक बसेको भएको कारणले उहाँ आफै उपस्थित हुनुभएको हुनुपर्छ।
अब मलाई अन्तिमतिर भनिदिनु न, जस्तो तपाईँहरूले बजेटमाथिको विगतमा जसरी छलफल गर्न पाउनुहुन्थ्यो, यो भयो यो भन भन्न पाउनुहुन्थ्यो, यो पटक त त्यस्तो खालको सम्भावना रहेन।
यस्तो छ, बजेटमा पनि अझै पनि हामी छलफलमै छौँ। अघि नै कार्यपालिकाको बैठक सकिने बित्तिकै बजेट तर्जुमा समितिको बैठक बस्यो। हामीले कसरी चाहिँ अब छिटोभन्दा छिटो भोलि नै पनि बिहान बस्दैछौँ फेरि यो बजेट तर्जुमा समितिको बैठक, वडा अध्यक्षज्यूहरू सबैसँग चाहिँ भोलि नै पनि बैठक बसेर यो बजेट के गर्न सकिन्छ, फास्ट ट्र्याकमा जानुपर्ने भयो। यो एक हिसाबले भन्नुपर्दाखेरि काठमाडौँमा निट के आवश्यक छ त, के नगरी नहुने कुराहरू के छ, हामीले नीति बनाउँदाखेरि कसरी अगाडि जान सकिन्छ भन्ने कुरामा चाहिँ हामी सचेत पनि छौँ। 3 वर्ष काम गरिसकेको अनुभव पनि छ। यस कारणले गर्दाखेरि यो ढिला भयो, स्वाभाविक रूपमा ढिलो भएको छ, तर यसले सबै कुरा डुबिहाल्यो, सबै कुरा सिद्धिहालेको अवस्थामा छैन। हाम्रो यो प्रत्येक विभाग विभाग छुट्टै छ, त्यो विभागको साथीहरू कर्मचारीहरूले पनि अहोरात्र खटेर मेहनत गरेर बसिरहनु भएको छ। उहाँहरूले पनि त्यो बजेटको कामलाई निरन्तर अगाडि लगिराखेका पनि छौँ। हामी समितिको तर्फबाट पनि औपचारिक नबसे पनि अनौपचारिक रूपमा पनि के भइराखेको छ भन्ने कुरा थोरै थोरै हामीले हेरी पनि राखेका छौँ। त्यो हेरेको कारणले गर्दा त्यति धेरै गाह्रो नहोला जस्तो हामी।
यो पटकको बजेटको प्राथमिकता चाहिँ के के हो त खास?
अब बजेटमा प्राथमिकता भनेको मुख्य कुरा त काठमाडौँ सांस्कृतिक सम्पदाले भरिभराउ सहर, सांस्कृतिक सहरलाई नै मुख्य प्राथमिकतामा राखेर यहाँको अब जनतालाई निड आवश्यक रहने सडक भयो, सडक सार्वजनिक यातायात भयो। अब फोहोरकै विषयमा काठमाडौँमा यसपालि कसरी यो फोहोरको व्यवस्थापन गर्ने, यसलाई चाहिँ सजिलो तरिकाबाट कसरी लाने, अझ सम्भव भएसम्म हाम्रो प्रयास, हाम्रो प्रयत्न चाहिँ काठमाडौँवासीले फोहोर फालेको शुल्क नतिर्ने कसरी बनाउने, स्वास्थ्यमा कसरी जनतालाई सहज पहुँचमा ल्याउने, अझ सहजीकरण गर्ने, त्यसै गरी शिक्षामा अझ कसरी जनतालाई नजिक ल्याउने, खानेपानी लगायतका यावत विषय एउटा महानगरभित्र हुनुपर्ने सेवा सुविधा चाहिँ महानगरले कसरी जनतालाई प्रोभाइड गर्न सकिन्छ भनेर चाहिँ हामी त्यसैतिर फोकस गर्छौँ। र गत वर्षहरूमा हामीले गरेका योजनाहरू त्यसलाई पनि अब यो अधुरो योजनाहरूलाई पनि निरन्तरता दिएर यसलाई चाहिँ पूर्ण रूपमा हामी बनाएर एउटा सफा महानगर, सुन्दर महानगर, समृद्ध महानगर बनाउनेतिर चाहिँ हाम्रो ध्यान छ।
अन्तिममा भनिदिनु न, अब मेयर साहब र कार्यकारी अधिकृत बिचको जुन टसल थियो त्यो आजको बैठकसँगै अन्त्य भयो।
पक्कै पनि अब यो आजको बैठकबाट अन्त्य भइसकेको पनि छ, एक प्रकार आज देख्नु पनि भएको छ। र मलाई लाग्छ प्रमुख प्रशासकीय अधिकृतज्यू काठमाडौँ महानगरपालिकामा पछिल्लो पटक हाजिर भएर आइसके पछाडि पनि प्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूबीच कार्यगत एकता, उहाँहरूले काम चाहिँ गरिराख्नु भएकै छ। अब बोलीचाली छ छैन हामीलाई थाहा भएन, तर उहाँहरूले अब फाइल आदान प्रदान काम चाहिँ काठमाडौँ महानगरपालिकाको रोकेको अवस्था हिजो पनि थिएन, भोलि पनि रोकिनु हुँदैन भन्ने कुरा।
फाइल आदान प्रदान, हस्, धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयका लागि।
हस्, धन्यवाद, नमस्कार।